चाहिँ भन्नुपर्दाखेरि चाहिँ वारासा गरिदेश भनेर चाहिँ हामी चाहिँ इतादाकी भन्नुहुन्छ उहाँबाट
いただき。
इतादाकी भने चाहिँ उहाँले चाहिँ अब चाहिँ
चाहिँ मैले लिएँ
कति नम्बर हो टेबल? कति नम्बरको?
त्यो भनेको नम्बर भने।
यसरी धेरैजना बाहिर पनि अब नेपालीहरूले काम गरिरहेको छन्, भित्र पनि धेरै नेपाली हुनुहुन्छ।
हजुर
तर नेपाली नेपाली भएर काम गर्दा रमाइलो हुन्छ कि कस्तो हुन्छ? नेपाली बिर्सन।
हजुर, त्यो एउटा नेपाली नेपाली भएर काम गर्दाखेरि चाहिँ अब होइन, अब भनेको कुराहरू पनि बुझ्ने, अब उसले के भन्दैछ यसो गर उसो गर, आफूभन्दा ठुला मान्छेहरूले काम जानेको मान्छेहरूले भन्दाखेरि अनि काम
त्यही हो, खान पाइन्छ होइन, रक्सी खान पाइन्छ। अनि यति पनि भन न, त्यही भएर मेरो नियमको साला गएको त्यही छ।
साझायाकी हो, यो लास्टै गाह्रो हुन्छ निकाल्नलाई, भित्र बसेको हुन्छ। यो चाहिँ यो अलिक गाह्रो भएर चाहिँ यहाँ सेयो पानीमा हालेको छ, एउटा चाहिँ निस्किएको छ। यसरी निकाल्ने हो, यो भित्र यस्तो हुन्छ। माछा काट्ने तरिका चाहिँ यहाँ दिपेशले काटिरहेको छ। चाहिँ यसरी धेरै ठुलो माछा छ, यहाँ नजिकबाट देखाउँछु माछालाई। पहिला चाहिँ राम्रो गरेर सफा बनाएर राख्ने, त्यसपछि माछाको कत्ला फाल्ने, कत्ला फालेपछि यसको चाहिँ सफा गर्ने।
अब हामी काट्न गइरहेको छौँ माछा।
अब टाउको काट्छौँ, पहिला टाउको काट्छौँ,
यसलाई माछाको टाउकोलाई फाल्छौँ।
टाउको चाहिँ
त्यसपछि यसको अन्डापट्टि हुन्छ यस्तो खालको गराइले यस्तो यस्तो माछा खाइरहेको हुन्छ है।
माछा देख्न सक्नुहुन्छ, भर्खर माछा खाइरहेको छ, साना साना माछा खाएर बाँचिरहेको यो।
यहाँ हेर्न सक्नुहुन्छ, यो भित्र यस्तो हुन्छ यसको। यसलाई सफा गरेर यहाँभित्र पनि पक्कै माछा होला,
भित्र खोले अन्डा खोले चिरेर हेर्नु,
यहाँभित्र पनि पक्कै
यसरी माछा यसरी माछा यसरी खाइरहेको हुन्छ।
धेरै माछा छ यहाँभित्र अझै, हेर्न सक्नुहुन्छ यहाँनिर।
यो चाहिँ फालिदिनु। यो चाहिँ अब हामी यो यति नै काट्छौँ, योभन्दा धेरै चाहिँ काटिँदैन भोलिको लागि भनेर चाहिँ।
अब हामी पुरा ताको बनाउँछौँ।
ताको भने चाहिँ अक्टोपस होइन,
पुरै यसलाई चाहिँ ह्यासी गर्नु पऱ्यो होइन।
त्यो साह्रो पानीमा चाहिँ चिसो बनाउनु भएको तपाईँले।
यसलाई पुरा पानी तरियाएर टक्कसँगले यहाँ हाम्रो दाइको
यो पनि सासिमी हिजोको जस्तै सासिमी हो कि के हो यो चाहिँ?
यो पुरा दाइकन्चुमा किरै निन्नुहोस् तर आतो युक्कुरी किरै याबा कुनै कोरेवा जेत्ता याबा यसरी काट्नु चक्कुले नि मजाले काटेर आएन आज तिनवटा भन्दा आज।
यहाँ चाहिँ अघि चाहिँ हामीले चाहिँ काटेको चाहिँ यो माछा चाहिँ अब चाहिँ यहाँ चाहिँ कस्टमरलाई दिनको लागि चाहिँ अब रेडी गर्दैछौँ। ल पहिला चाहिँ हेर, त्यसलाई के यसलाई के भन्छ?
चुमा हो यसको नाम चाहिँ।
चुमा। यो के के मिसिया छ यसमा?
पहिला चाहिँ चुमामा चाहिँ दाइकन नेपालीमा चाहिँ मुला भन्छ। अनि यो रातो रातो तपाईँहरूले देख्नु भएको छ, यसलाई चाहिँ गाजर हो, निन्जिन भन्छ यो जापानिजमा चाहिँ यसलाई निन्जिन भन्छ।
गाजर, जापानिजमा निन्जिन,
यसको नाम चाहिँ, यो माछाको नाम चाहिँ तपाईँहरूले भन्नुहुन्छ भने वारासा हो।
भरोसा।
वारासा यो जापानिजहरूले यो माछालाई काँचै खान्छ, अघि काटेकै माछा हो यो।
त्यो अघि काटेकै माछा हो होइन यो? त्यो जापानिजहरूले पनि काट्न सक्दैन, तपाईँहरूले चाहिँ काट्न सक्नुहुन्छ नि।
होइन, यो हामीले माइनिची दैनिकी रेन्स्यु गरेर मात्रै हामीले यस्तै गरी काट्न सफल भएको हुन् होइन।
हजुर हजुर।
यो हामीले अब माइनिची काट्ने भएर चाहिँ हामीले यो काट्न सकेको। यो हामीले यसरी अब मुरीदामे भन्छ, यसरी मिलाएर दिने काम, मिलाउने काम, अब चट्ट मिलाएर होइन अलिकति राम्रो पारेर कस्टमरले खान पनि अलिकति
मोरीदामी भने चाहिँ के मिलाउने? हजुर हजुर।
हेर्दाखेरि चटक्क पारेर।
भनेपछि यो अहिले देखिएको यो पाइसमा देखिएको साकाना चाहिँ एउटाको हो कि दुई कति कति हो?
यो चाहिँ एउटाको हो, हामीले एउटा ठुलो माछा आउँछ।
एउटाकै। यो भुँडी सुँडी फालेर टाउको फालेर यति बाँकी रह्यो।
हजुर, भुँडीसुँडी टाउको साउको फालेर चाहिँ यति हामीले त्यो करङको भागहरू चाहिँ हामीले काटेर मिलाउने गरेका छौँ।
यो विशेष यो पकाएर नि खान मिल्छ कि काँचै खान्छ?
यो पकाएर पनि खान मिल्छ हजुर।
बढी जापानिजहरूले सासिमी भन्छ होइन यसलाई बढी।
यो अब यसलाई सासिमी भन्छ, यसलाई चाहिँ जापानिजहरूले चाहिँ काँचै खान रुचाउँछ, काँचैमा चाहिँ मिठो हुन्छ भनेर भन्छ।
हजुर, म अलिक नजिकबाट देखाउँछु, यो यस्तो हुन्छ यो चाहिँ।
हजुर, यसलाई
यसको चाहिँ लगभग कति रुपियाँ कति जापानिज येनमा चाहिँ कति पर्छ?
जापानिज येनमा यसको भन्नुपर्दाखेरि 400 रुपियाँ जति पर्छ, 400 येन रुपियाँ हो।
400 रुपियाँ पर्छ। यो 5 पिसको 400 येन हो।
5 पिसको 400 येन हो।
तपाईँलाई थाहा छ यो सिँगै नकाटिदिएको सिँगै माछालाई कति पर्छ होला, कति जति पर्छ होला?
सिँगै माछालाई चाहिँ हामीले कम्पनीबाट ल्याउने हो, कम्पनीले कति रुपियाँ हालेर ल्याउँछ त्यो चाहिँ हामीलाई वास्तविक रूपमा थाहा हुँदैन, तर हामीले यहाँबाट दिँदाखेरि चाहिँ कति रुपियाँ हो यसको मूल्य त्यो हामीले यसरी 5 पिसको चाहिँ हामीले छुट्याएर राखेका हुन्छौँ।
हजुर हजुर। ए त्यसपछि
त्यसपछि हामी यो खोर्सानीको, यो खोर्सानी पिनेको यो हामीले यो हाल्छौँ होइन।
हजुर हजुर
यो यसरी यो छेउमा हालिदिएपछि चाहिँ अब यो खानको लागि चाहिँ रेडी भयो।
हजुर हजुर हजुर
यो खानको लागि यो खोर्सानीमा यो हालेर चट्ट मिलाएर जापानिजहरूले मिठो मायाले खान्छ।
हजुर। दिने बेला चाहिँ के के भनेर दिने अब चाहिँ?
दिने बेलामा चाहिँ हाम्रो अगाडि होरुसान हुनुहुन्छ, होरु
सुकेर गैजा
हजुर
भन्दाखेरि अगाडि कस्टमरहरूलाई खानाहरू दिने ओर्ने वेटर भन्छ, वेटर हुनुहुन्छ।
जान्न माया कहिले नि
अनि उहाँलाई चाहिँ हामीले यसरी
जुन तारा
दिन्छौँ। हामीले दिने बेलामा चाहिँ भन्नुपर्दाखेरि चाहिँ वारासा देश भनेर चाहिँ हामी चाहिँ इतादाकी भन्नुहुन्छ उहाँबाट
आइतदाकी
इतादाकी भने चाहिँ उहाँले चाहिँ अब चाहिँ
चाहिँ मैले लिएँ, मैले लिएँ।
कति नम्बर हो टेबल हो? कति कति नम्बरको?
त्यो भनेको नम्बर भनेको यहाँ हाम्रो यहाँ आउँछ, यहाँ यसरी यसरी हेर्नुपर्छ होइन,
यहाँ चाहिँ आउँछ नम्बर।
अरे यार छिटो ल्याउन यार नम्बर चाहिँ कस्तो मान्छे
यसरी कहाँ हो यसरी हेर्दाखेरि यसरी नम्बर आउँछ।
हजुर,
अनि यो नम्बर यसरी हामीले दिएपछि चाहिँ उहाँले टक्क कति
उनीहरूले कति नम्बर टेबलको हो भनेर ल्याउनु।
यो होइन नम्बर।
नम्बर टेबलमा लगेर दिनुहुन्छ।
तपाईँ यस्तो तपाईँहरू व्यस्तताको बावजुद पनि हामीलाई हाम्रो यो राइजिङ नेपालमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
फेरि
तपाईँहरूलाई पनि धन्यवाद। यसरी हामीले काम गरेको ठाउँमा जापानमा बसेर पनि नेपालीहरूले कसरी काम गरिरहेछ भनेर एउटा नेपालमा प्रस्तुति देखाइदिनु भयो, त्यसको लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नेपालीहरूले अब यसरी दुःख गर्दैछन् अब जापानमा होइन यसरी।
होइन, मैले यहाँ सुनेअनुसार चाहिँ नेपालीहरूले गर्न नसक्ने काम नि यहाँ गरिन्छ अरे भनेर सुनेको थिएँ। तपाईँहरूले यसो माछा काट्न नि प्रायः जापानिजहरूले काट्न सक्दैन, तर तपाईँहरूले सजिलै काटेर यसरी दिन सक्नुहुन्छ।
हजुर, यस्तो हो, अब जुनै पनि काममा हामीले अब लगन लाएर अलिकति होइन, हामीले अब जहिले अब एउटा काम अब रेन्स्यु भन्छ, अब त्यसलाई अभ्यास गऱ्यो भनेदेखि हामीले जुन कुरा पनि गर्न सफल भइन्छ।
ओ यसको टिकट देऊ न भनेको कि हेर्न आम्मो पुरै सिरियस भइगयो।
त्यही अनुसारले अब हामीले पनि अभ्यास गरेर हामीले पनि एउटा कम्पनीमा छिरेर एउटा काम गरेर हामीले यतिसम्म गर्न सकेका हौँ।
यो चाहिँ घन्टाको चाहिँ तपाईँको चाहिँ घन्टा छ कि तपाईँले स्यालेरी कस्तो छ, घन्टाको हिसाबले हो के हो?
प्राय जापान आउने नेपाली विद्यार्थीहरूलाई चाहिँ घन्टाको हिसाबले दिइन्छ होइन।
हजुर।
अब महिनाको रूपमा लिन हो भने चाहिँ हामीले कम्पनी, जापानको कुनै कम्पनीमा छिर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यो छिर्दाखेरि चाहिँ मासिक तलब पाउन सकिन्छ, होइन भने हामीले घन्टामै काम गर्न बाध्य छौँ।
यसरी अब धेरैजना बाहिर पनि अब नेपालीहरूले काम गरिरहेको छन्, भित्र पनि धेरै नेपाली हुनुहुन्छ।
हजुर
तर नेपाली नेपाली भएर काम गर्दा रमाइलो हुन्छ कि कस्तो हुन्छ? नेपाली बिर्सनु।
हजुर, त्यो एउटा नेपाली नेपाली भएर काम गर्दाखेरि चाहिँ अब होइन, अब भनेको कुराहरू पनि बुझ्ने, अब उसले के भन्दैछ यसो गर उसो गर, आफूभन्दा ठुला मान्छेहरूले, काम जानेको मान्छेहरूले भन्दाखेरि अनि काम गर्न सजिलो हुने, रमाइलो हुने हुँदाखेरि नेपाली नेपाली हुँदाखेरि रमाइलो हुन्छ।
त्यही हो, खान पाइन्छ होइन, रक्सी खान पाइन्छ। अनि यति पनि भन, त्यही भएर मेरो नियमको साला गएको त्यही छ।
धेरै धेरै धन्यवाद। फेरि हामी चाहिँ अरू अरू चाहिँ तपाईँको अरू काममा पनि फलो गर्दै जान्छौँ। अहिले चाहिँ धेरै धेरै धन्यवाद। त्यो व्यस्तताको बावजुद पनि तपाईँ घन्टाको चाहिँ 1200 जति रुपियाँ जति कमाइरहनु भएको छ, हामीलाई थोरै समय पनि दिनुभयो, धेरै धेरै धन्यवाद।
ए हुन्छ, हजुर, धन्यवाद तपाईँलाई।